आधा सपिङ हामीले गरिसकेको छ होइन, हेरेर तपाईँले देख्न सक्नुहुन्छ।
पुरै गरिदियो अब।
यस्तै चाहिँ अझ हामीले अगाडि एउटा काउन्टरको अगाडि राखेको छौँ होइन, यसमा दुईवटा भइसक्यो, दुईवटा भइसक्यो। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो एक हप्ताभरिमा सर्ल्याक सुर्लुक खाएर यो सर्लक्क भ्याएर हामी फेरि अर्को हप्ता टुक्लुक्कै यहीँ आउँछौँ।
100 हो त।
So guys, welcome back to my new blog, it's me Prakash होइन। आज हामी चाहिँ यो नयाँ मार्टमा आएको छ होइन। नयाँ मार्ट भन्नाले हाम्रो लागि नयाँ मार्ट, because of हामी पहिला चाहिँ त्यो हाट बजारमा गएर सामान किन्ने गर्थ्यौँ होइन, त्यहाँ एकदमै महँगो हुन थाल्यो र अहिले चाहिँ यसो रिसर्च गर्दै जाँदाखेरि चाहिँ नयाँ मार्ट भेटेको छ, त्यही पनि हाम्रो कम्पनी नजिकै होइन। त्यो मार्टमा आएको छौँ हामी चाहिँ आज तिनजना होइन, सुरज ब्रदर, प्रकाश अनि म आएको छौँ। आज के रहेछ रेट यसो बुझ्छौँ हामीले होइन, अनि त्यहाँबाट चाहिँ फेदाल गरिदिन्छ, फ्री फेदाल गरिदिन्छ भन्ने भनिरहेको छ उसले चाहिँ, भन्थ्यो पहिला नि त्यही भन्थ्यो होइन। सो हामी आज आएको छौँ, आज फुल्ली यहाँको हामीले टुर गर्नेछौँ होइन। रेट कस्तो छ के छ त्यो त बुझिहाल्छौँ हामीले होइन, कतिको युनिक हुँदो रहेछ आज इपिएस वर्कर होइन, महिनामा कति खर्च हुँदो रहेछ अहिले 2024मा, त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नु नै छ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। सो ब्लग स्टार्ट गर्छु यहाँबाट है त। ओके सो गाइज, हामी चाहिँ यहाँ यो मार्टमा आएको छौँ होइन, यो मार्टमा आएको छौँ। मेरो साथी उहाँ पुगिसकेको छ होइन, त्यहाँ मलाई बोलाइरहेको छ, लगेर जानु पऱ्यो। त्यो फेरि बाहिरै हुन्छ कि कोरियामा चाहिँ यसरी बाहिरै हुन्छ गाइज होइन। कहाँ हो खै, 2 नम्बर मुन लगाइदिनु पर्यो र बन्द हो। यहाँ त लिफ्टमा चढेर सपिङ गर्न जाने फेरि, यहाँ त खतरा छ है,
डर
डर ला हो भाइ छ, ऊ कहाँ कहाँ हरा जस्तो भयो भाइ छ। खम्साहमिदा भन्छ क्या, यस्तो मेनुमै राख्दैछ कि यहाँ उसमा।
छ त मेरो यहाँ खाने त्यहाँ छैन।
ओके गाइज, सो अब हामी चाहिँ हामीले के के लिन्छौँ हेर्नु है। नयाँ मार्ट हो कि यो चाहिँ, हामी पहिला जाने मार्टमा चाहिँ, पहिला जाने मार्ट चाहिँ अहिले बन्द भन्नाले त्यहाँ पहिला जाने हाट बजार चाहिँ अहिले हामी गएको छैनौँ, त्यहाँ महँगो छ, अलिक महँगो छ रेट होइन। सो त्यसले गर्दाखेरि अनि चिज त यसरी राख्दो रहेछ यार, केटा चिज लैजान्छ भने चिज लैजाऊ ल। अरे भाइ साहब, दाल छैन क्या बात गरेर, गएको हप्ता दाल नपाएर हामीलाई यस्तो गाह्रो भइगयो खाना खाइ, मासुमा झोल हालेर त्यो झोल पनि मिठो रहेछ त। यी नौ नभन्दा त यो दाल त अनि खतरा खतरा गाइस।
रातो दाल चाहियो।
दाल कति हुन्छ म भन्छु ल, यो 490 रुपियाँमा 1 किलो दाल। ल यही भए पनि लैजाऊँ यार, नौ नभन्दा यार,
पकाउन यताउति
नपाइने भने केही पनि हुँदैन भन्नु भएन। के छ त गाइस, माछाको चिल्ली सस पो रहेछ यार। गाइस यो टिमुर पनि पाइँदो रहेछ यार यहाँ त यार। टिमुर होइन यो के भन्छ यो ब्ल्याक पेपर,
होइन र,
हँ
यहाँबाट दाल मात्रै होइन,
दाल मात्रै हो, दाल मात्रै हो। मसलाको उयो होला
मासुमा हाल्ने चाहिँ रहेछ क्या।
त्यो मिठो हामीले खाने भनेको भेट्न नि हो त्यो। गाइस यहाँ चाहिँ मोमो रेडिमेड पाइन्छ होइन। मोमो चाहिँ 1 किलो 1.3 केजी छ, 1.3 केजी यो चाहिँ 9305 रुपियाँ रहेछ मोमो। यो के को मोमो हो यार, के को मोमो हो यो? त्यो पनि लेखाएको छ तर खुल्लै छ यार यो त यार, सिसा पनि लगाएर हिँड्छ नि यार। Okay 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 okay, यो चाहिँ हामी सेकेन्ड फ्लोरमा आएको, फर्स्ट फ्लोर त्यो ग्राउन्ड फ्लोरमा चाहिँ यस्तो बवाल रहेछ, म देखाउँछु त। त्यो सागहरू तरकारीहरू यस्तो बवाल सस्तो पाइन्छ।
अरू केही देखिन्न यार यहाँ। त्यही चाउचाउ लगातार हो,
नुनहरू छ कि नै केटा?
नुनहरू छ यार।
छ। यो रेडिमेड यो ससहरू के के युज हुन्छ होला? जाम जाम भयो नबिलम।
कुरा देखाउँछु ल तपाईँहरूलाई। रक्सीको बोतल कतिसम्म ठुला देख्नुभएको छ तपाईँहरू ल भन्नु है। तपाईँले आजसम्मको उसमा है म देखाउँछु है कोरियामा कति ठुलो रक्सीको बोतल हुन्छ नि।
यहाँ हेर, यहाँ हेर।
यहाँ म देखाउँछु 10 लिटरको छ यहाँ हेर्नु है, यहाँ यता हो यो 10 लिटर, 10 लिटरको छ, 10 लिटरको अल्कोहल 30% रक्सी।
होइन कत्रो छ
पाँचसम्म
10 लिटरको रक्सी यार, एक भगवान् कति धेरै होइन। त्यो त हामीलाई त पुरै एक वर्षलाई पुग्छ होला है। गाइज हामीले चाहिँ
किन्न चाहिँ केही चिज छोडिँदैन।
किन्न चाहिँ केही पनि छोडिन्न, कति सामान हालिन्छ। यो चाहिँ हप्तामा एक हप्तामा खाने सामान हो। अलमोस्ट हाम्रो नेपाली 40,000 अथवा 50,000 नेपाली जति आउँछ एक हप्तामा।
यत्रो खाने हो एउटा
एउटा ट्रली भरेर अब अर्को ट्रलीभित्र लैजाँदैछौँ हामीले चाहिँ होइन। तर यताबाट लैजाऊँ होइन।
यो एरिया चाहिँ छुट्टै।
गाइज म खतरा एउटा देखाउँछु ल। हामीले चाहिँ यो खरबुजा किन्दाखेरि यसरी यो थ्याप थ्याप पार्छौँ यसरी।
तर त्यो पारेको कारण चाहिँ थाहा छैन फेरि।
थाहा पारेको किन हो कसो हो केही थाहा छैन, न मलाई थाहा छ न कसैलाई थाहा छ।
त्यो लानेहरू 19,000।
19,000 त्यो लैजाऊँ थाहा छैन, त्यही पनि हामीले चाहिँ यो थ्याप थ्याप पारेर यसरी थ्याप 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 पारेर यत्तिकै के यत्तिकै चेक गर्दा पनि लगेर जान्छौँ।
यो
यो चाहिँ 19,000को।
त्यही हो हाल्नु ल।
ल त्यही हाल हाल हाल।
काशीले भन्यो अब गुलियो भएन भने काशीले बजा हो।
मैले कोरियामा आएर चाहिँ फर्स्ट टाइम देखेको नयाँ फ्रुट देखाउँछु है तपाईँहरूलाई। फर्स्ट टाइम देखेको यो this is, यो यस्तो मिठो हुन्छ यो चाहिँ होइन, यस्तो मिठो हुन्छ, दामी हुन्छ। अरू फ्रुटहरू तर अलमोस्ट मैले सब देखेको हेरेको होइन, चिनेको, नाम पनि थाहा छ मलाई तिनीहरूको होइन। तर यो फ्रुटको नाम चाहिँ मलाई थाहा छैन। यसको चाहिँ यसलाई के भन्छ, छामुई भन्दो रहेछ, छामुई भन्दो रहेछ होइन। यसलाई चाहिँ मैले यहीँ आएर देखेको होइन। अदुवा बाफ्रे 5,000, यहाँ चाहिँ सस्तो, खासै सस्तो चाहिँ होइन यार। तर हामीले उतापट्टि हाट बजारमा किन्नभन्दा त्यति खासै महँगो चाहिँ होइन यो चाहिँ होइन, सस्तो नै हो। तर यताउता गर्दा त्यो 5 लाख जति नेपाली 50,000 जति चाहिँ भेटिहाल्छ यताउता जसो गर्दा पनि होइन। यो ओल्ड मार्टहरूमा चाहिँ अब प्राय नेपालीहरू अथवा इपिएस वर्करहरू मात्रै नभएर धेरै मान्छेहरू जति पनि हुन्छ नि तिनीहरूले सपिङ गर्ने भनेको चाहिँ ओल्ड मार्टमा हो कि। अरू ठाउँमा चाहिँ त्यति सामानहरू खासै पाइँदैन। अझ नेपाली सामानहरू अझ चाइनिज यता समथिङ हुन्छ नि त, अरू देशका सामानहरू खोज्नु पऱ्यो भने चाहिँ ओल्ड मार्टमै आएर किन्ने हो होइन। अरू ठाउँ चाहिँ खासै पाइँदैन कि। योभन्दा राम्रो यो रहेछ अझ यार। कतिको यो? राम्रो होइन? 69को रहेछ होइन यार, 9 यति रहेछ। यही लैजाऊँ है। लसुन, लसुन।
तरकारीहरू कहाँबाट हो?
मकैको एउटा पिसलाई, एक पिसलाई 800 पर्दो रहेछ यसलाई चाहिँ। ओ छोप्दा नि कस्तो अर्कै फिल हुने यार। एउटा मकैलाई चाहिँ 800 रुपियाँ नेपाली 80 रुपियाँ पर्दो रहेछ यसलाई चाहिँ, एउटा 9 गरेको होइन। तर खासै महँगो चाहिँ होइन यतातिर होइन।
यो दुइटा हालौँ, सागको सस्तो
साग हाल्यो, साग हाल्यो, साग हाल्यो, साग हाल्यो। नेपाली 555 रुपियाँ, नेपाली 500 रुपियाँको होइन, 500 रुपियाँको साग, नेपाली 500 रुपियाँको साग यो। ल यो पनि हाल्यो।
14,000 हालेन है।
हजार हालेन हालेन हालेन।
यो 14,000, यो 2,000, यो 2,000।
ए भगवान्, यस्तो घाँसलाई। ओके, अब मैले चाहिँ हाम्रो एकदम सिक्रेट फ्याक्टरहरू देखाउँछु ल।
यही लैजाउँ है।
देखाउनु है, यता हेर्नु है ल, 14,000 छ यहाँ चाहिँ। यो चाहिँ हामीले छुन्नौँ, यो छुने होइन, हामीले छुने यतातिर हो।
लसुन हो प्याज हो र?
यो प्याज चाहिँ सबै
यो लैजाऊँ न त,
यो लैजाउँ है।
बिहान बिहान त्यो अम्लेटमा मस्त बनाएर खानु हुन्छ ल।
त्यो अम्लेट बनाउँदै बवाल हुन्छ।
ओके,
धेरै पनि खान्नन्, यति ठिक हुन्छ होला क्या, धोएर हाल्यो भयो।
त्यो हेरी हेर त्यो केटी टकटक आएको।
ए गाजर
अब नलैजाउँ, आलु नलैजाउँ, बरु मासु लैजाउँ। मासु अगाडि यत्रो मासु देखि देखि अनि के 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 उ गर्ने त होइन र?
त्यही त, आलु किन ल
आलु किन लाग्ने अब तरकारी खाइँदैन।
यहीँ चाहिँ माथि
गाइज हामीले मासु कस्ता कस्ता प्रकारको, खसीको मासु, कुखुराको मासु भन्छौँ नि, यहाँ कस्ता भेराइटीको मासु छ हेर्नु है, खतरा बबालवाला म देखाउँछु ल तपाईँहरूलाई।
이거 먹고 싶은데 어떻게 먹는지 몰라. 어떻게 요리해서 어떻게 먹어요?
요거 그냥
냄비. 예.
냄비에 넣고 요것도 넣고 빠글빠글빠글빠글 그냥 불
예. 예. 물 어, 그냥 끓이고 먹으면 돼.
그냥 끓여가지고 뭐, 에?
그냥 끓이고 먹어요.
그렇지. 그냥 물 조금 붓고 워터 물 붓고 빠글빠글빠글 끓여가지고. 예, 어서 오세요.
त्यही रहेछ, Boil गरेर खाने भन्न खोजेको रहेछ। ले खामसामिदा।
1 hour later.
Okay guys, so finally अब हामी चाहिँ अब काउन्टरमा आएको छौँ होइन। काउन्टरमा अब यी हाम्रा साथीहरू तैनात छन् नि यसरी। अब हामीले यहाँ चाहिँ हिसाब किताब गर्छौँ भन्नाले गणित गर्छौँ। गणित गरिसकेपछि हामी चाहिँ कसरी जान्छौँ, अझ त्यो बाटो जाने कुराहरू चाहिँ कति खतरा इन्ट्रेस्टिङ छ भने म अहिले तपाईँहरूलाई देखाउँछु है।
ऊ त्यहाँ खाली रहेछ क्या, उता जानुपर्छ क्या।
A few moments later.
Point 있어요, 잠깐만요.
9605।
9605요. 네. 일시불일까요?
आचार्य
일시불일까요? 할부일까요?
यो हो र?
ए एम बहादुर, यो आचार्य एम बहादुर, 맞아요 맞아요.
ए
일시불.
Okay guys, finally
네, 감사합니다. 안녕히 가세요.
ए म टाउकोदेखि पुरै पुरै पेटसम्म आउँदो रहेछ यार बिल त यार, होइन कति धेरै हो। ओके, अब हामी चाहिँ बाहिर आएको छ होइन। अब यहाँ चाहिँ अब हामीले प्याकेजिङ गर्नुपर्छ होइन।
कार्टुन छैन क्या, फेरि प्याक गर्न थाल्नु।
प्याकेजिङ गर्दाखेरि चाहिँ यता खतरा हुनेवाला छ होइन। सो मैले क्यामेरालाई चाहिँ यहाँनिर राखिदिन्छु। ओके ओके गाइस, सो हामीले चाहिँ अब फाइनल्ली यसरी प्याक गऱ्यौँ। यतातिर यो एउटा दुईवटा तिनवटा, यो पनि हो चारवटा। यो चाहिँ हामीले गाडीमा जाँदा खान्छौँ, यो गाडीमा जाँदा खाने हो। गाडीमा पनि पछाडि बसेर त्यो सामान बोक्ने गाडीमा चढेर जाने हो, पाइएछ भने। यो भयो, यो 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 यो
पाइएन भने के जानु?
खरबुजा बिर्सेर गयो है।
यो सबै। अनि यो खरबुजा बिर्सिन भने यो चाहिँ यो 19,000को होइन। अनि ड्युटी भ्याउँदा बित्तिकै फारो आइहालेको होइन। हामी चाहिँ अनि बिहान 12:30 बजी खाना खाएको, अहिले अलमोस्ट 6 बजिसकेको छ। अनि केही खाएको थिएन। अनि साथीहरू चाहिँ भोकाएर ए केरा सेरा खाइरहेको छ। मैले कफी किनेको छु यता, कफी अलिक गाडीमा जाँदा खाइन्छ होइन। अनि अब हामीले ड्राइभरको व्यवस्था गर्नु पऱ्यो केटा। ड्राइभर भित्र गएर सोध्न पऱ्यो एकजनाले। यसो गरौँ, मैले यो ट्रली यसमा हाल्दै गर्छु,
मैले हालिदिएको छु, तपाईँ चाहिँ टोकेर
ल प्रकाश हिँड्न जाऊँ, हामी जाऊँ त, जाऊँ जाऊँ जाऊँ।
अर्को देशमा
प्रकाश उसले गर्छन् रे, हामी जाऊँ न, ड्राइभरलाई उ गरौँ कि भित्र काउन्टरमा जाऊँ न, काउन्टरमा गएर त्यहाँनिर नदिइसक्यो भनेर भनौँ न।
कहाँ कहाँ त बुढो यता भन्छ होइन डेलिभरी त
A few moments later.
So guys अब फाइनल्ली हामी चाहिँ यी सामान हालिसक्यौँ, यता सामान हालिसकेका छौँ।
लगिरहने
कहाँ चढ्ने रे, केमा चढेर जाने रे? यही भित्र। ओके सो साथीहरूले चाहिँ यता सामान हालिसकेको छ होइन, मैले चाहिँ यसलाई चाहिँ यसरी व्यवस्थित गरिदिन्छु। हामी खास चढेर जाने भने यहाँ हो, यसमा चढेर जानु पर्ने, तर आज अगाडि चढेर ल छिटो चढ न।
나왜 큰데?
So guys finally हामी चाहिँ चढिसक्यौँ। कसरी चढ्यौँ? यता हेर, यहाँ हेर न, यो अनुभव हुन्छ कि केटा। सो फाइनली हामी गाडी चढेका छौँ, ती तिनजना छौँ होइन।
कस्तो ठिकै छ। 2층 2층.
त्यही यो तल्लो
ओके गाइज, ओ भाइ साहब फाइनली हामी चाहिँ कम्पनीमा आइसक्यौँ होइन। यस्तो प्याकेजमा आएको यार। ल झारम झारम झारम। ओके गाइज, सो फाइनली हामी चाहिँ सब काम होइन फाइनल्ली गऱ्यौँ। अनि उसले चाहिँ आएर पुरै फ्री डेलिभरी गरिदिएर हामीलाई गरेर सबै छोडिदिएर डेलिभरी गरिदिएर गयो। सामान यता राख्दैछौँ। यो चाहिँ नेपाली लगभग 4 नेपाली 4800 समथिङ, 50,000 अलि पुगेको छैन, 4800 48,000 समथिङ कति परेछ,
2000 कम है ल।
लौ न।
2000 कम। सो गाइज आजको ब्लग चाहिँ मैले यहीँ इन्ड गर्छु। ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, अरू कस्तो टाइपको ब्लग हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। सो बाई। होइन यो।
감사합니다.
감사합니다।
예, भगवान 감사합니다.
हे भगवान 감사합니다।
아니 아시오.